नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। अहिले बालेन नेतृत्वको रासोपा सरकारमाथि विभिन्न प्रश्नका घेराहरू, चक्रव्यूहहरू देखा परेको छ। बिस्तारै यो सरकार पनि चक्रव्यूहको घेराभित्र छिर्यो कि भन्ने खालका सङ्केत देखा परेको छ। किनभने सरकार बनेको 3 महिना बितिसकेपछि सुकुम्बासी बस्ती व्यवस्थापनमा देखिएको लापरवाहीको विषय अहिले सतहमा छ भने पार्टीभित्र पनि आन्तरिक द्वन्द्व चलिराखेको छ भन्ने सङ्केत देखा परेको छ र युवाहरूको आत्मदाहको विषय पनि सरकारसँग लगेर जोडिएको छ र बिस्तारै सरकारमाथि प्रश्नका घेराहरू उठिराखेका छन् र उता पुराना पार्टीभित्र नेतृत्व हेरफेरको विषय र पार्टीलाई अब कसरी अगाडि बढाएर लैजाने भन्ने विषय पनि पेचिलो रूपमा बहसको रूपमा बढेको छ। विशेष गरी नेकपा एमाले भित्र चाहिँ नेतृत्व फेर्नुपर्छ भन्ने विषय उठिरहेको छ, तर एमाले अध्यक्षले नेतृत्व छोड्ने मनसायमा पनि उहाँ देखिनु भएको छैन र अन्य पार्टीभित्र अब कम्युनिस्ट एकताका कुराहरू पनि छन्, सहकार्य गर्नुपर्छ भन्ने कुराहरू पनि छन् र चाहिँ अब सरकार विरुद्ध सङ्घर्षमा जानुपर्छ भन्ने कुराहरू पनि चलिरहेको छ र विशेष गरी सरकारको चाहिँ 100 दिन पुगिसकेपछि केही गम्भीर प्रश्नहरू पनि सरकारमाथि उठिरहेको अवस्था छ। आज हामीले यिनै विषयको पेरिफेरीमा रहेर कार्यक्रममा संवाद गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता नारायण घर्ती आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद महेश सर,
अब जहाँसम्म अहिले पछिल्लो समय सरकारमाथि जो प्रश्न उठाएर यहाँहरूका भातृ सङ्गठनहरू सडकमा छन् होइन, अब गणेश नेपालीले त्रिपुरेश्वरमा आत्मदाह गरे त्यो चाहिँ सरकारकै नालायकीपन भनेर तपाईँहरूले गएर सडकमा चाहिँ सङ्घर्ष गर्नुपर्ने, नालायक सरकार राजीनामा दे, युवा मारा सरकार राजीनामा दे भन्नुपर्ने अवस्था चाहिँ किन सर? तपाईँहरूले त्यो गणेश नेपालीको शवमाथि किन राजनीति गर्न खोज्दै हुनुहुन्छ भन्ने आरोप आयो।
एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। मुलुकका जनताले चाहिँ 2/3 मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकार सञ्चालनका लागि जनमत दिए, होइन त?
हो
अनि यो सरकारले के गर्न पर्थ्यो त भन्दा विकास, समृद्धि, होइन, सुशासन र जनताका पक्षमा, राष्ट्रियताको पक्षमा काम गर्नुपर्ने। 4 महिना बित्यो, तर यी कुनै विषयमा पनि यो सरकारले काम गरेको देखिँदैन, होइन त? अझ चुनावको बेला त के कुरा गरिराखेका थिए अथवा के प्रचार गरिराखेका थिए भन्दा हामीलाई मत दिनुहोस्, हामीले सरकार बनाएको भोलिपल्टदेखि अथवा अबको दिनमा युवाले बेरोजगार बस्न पर्दैन, विदेश जान पर्दैन, होइन त? है, बेरोजगार र विदेश र चाहिँ भोक भोकै बस्नु पर्दैन भनेर चुनावमा त घाँटी चाहिँ सुक्ने गरी कराएको र मत मागेको त रासोपाले हो नि त।
हो
त्यसकै आधारमा 2/3 मत प्राप्त गरेर सरकार सञ्चालन गरेको छ। र अहिले 4 महिना बित्यो, आज यसो फर्केर हेर्नुभयो भने आम युवाहरू चाहिँ कस्तो अवस्थामा छन् भन्दा एकदम आक्रान्त अवस्थामा छन्। रोजगारी छैन, रोजगारी सिर्जना गर्ने खालको बजेट आयो त भन्दा आएन, त्योसँग लक्षित यो सरकारले कुनै कार्यक्रम ल्यायो त भन्दा ल्याएको छैन।
हो
यसकारणले आज युवाहरू तडपिरहेका छन्, होइन त? बरु योभन्दा अघिल्लो सरकारहरूले युवा मैत्री कार्यक्रमहरू ल्याएका थिए, युवालाई स्वदेशमै रोजगारसँग जोड्ने विभिन्न उद्यम धन्दा कल कारखानाहरू जोडेका थिए। आज त्योसँग जोडेको बजेट पनि काटेर अस्ति जेठ 15 मा बजेट भाषण गरियो। यो खालको अवस्थाभित्र अहिले आम युवाहरू तडपिरहेका छन् र त्यसको नमुना अथवा त्यसको उदाहरणको रूपमा गणेश नेपाली अस्ति जसले आत्मदाह गर्नु पर्यो, होइन त?
हो
हेर्नुभयो भने आज एउटा युवा के सपना बोकेर आउँछ काठमाडौँमा भन्दा कम्तीमा पनि रोजगारीको लागि आउँछ।
हो
रोजगारी नपाउँदा उसले के गर्यो त भन्दा आफूले सकेको पैसा जुगेडा गरेर उसले बाइक किन्यो र उसले चाहिँ इन्ड्राइभ गरेर एउटा चाहिँ आफ्नो जीवन गुजारा चलाइराखेको थियो र आफ्नो घर परिवार चाहिँ बचाइराखेको थियो।
हो
तर त्यसमाथि गरिएको दुर्व्यवहार हेर्नुभयो भने सामान्य खालको छ छैन नि त नि। हो, यस कारणले आज आम युवाहरूले सरकारप्रतिको प्रश्न र सरकारप्रतिको आक्रोश व्यक्त गरेका हुन्। हामी प्रतिपक्षी दल अथवा चाहिँ पुराना पार्टी अथवा कुनै राजनीतिक दलको तर्फबाट सरकारलाई प्रश्न चिन्ह उठाएको गरेको भन्दा पनि आम युवाहरूको जे रोडमा र सडकमा र बाहिर रोष प्रकट भयो, यो प्रकट हुन चाहिँ हुने कुरा राम्रो भएन, यसको निराकरण गर्नु, यसको समाधान गरौँ भनेर हामीले चाहिँ नेकपा एमाले अथवा हामीले यो आवाज उठाएको हो र उठाउनु पर्छ, उठाउँछौँ हामी।
तर गणेश नेपालीको आत्मदाहमा सरकारको के चाहिँ कारण दोष कहीँनिर कहाँ कसरी हुन्छ?
युवालाई रोजगारी दिने दायित्व र जिम्मेवारी कसको? सरकारको। दिन सकेन, जसका कारणले त्यो काममा जोडिनु भयो। जोडिँदै गर्दा ती युवा के भयो चाहिँ एउटा चाहिँ आत्मदाह गरे, होइन,
होइन, तपाईँहरूको सरकार हुँदा पनि त युवाहरूले आत्मदाह गरेको, आत्महत्या नगरेको अवस्था रहन्थ्यो र तपाईँहरूले त गणेश नेपालीको शवसँग चाहिँ राजनीति गर्नुभयो भन्ने आरोप छ।
यस्तो छ। त्यसमा राजनीति छैन, त्यसमा चाहिँ नि अन्यायका विरुद्धमा न्यायका पक्षमा आवाज बुलन्द गरेको मात्र हो। आत्मदाह गरे, ती युवालाई बचाउनु पर्ने दायित्व कसको हो त भन्दा सरकारको हो नि त। यो चाहिँ आत्मदाह गरे, नगर्नु पर्थ्यो गरे, होइन, घटना घट्यो, आज सडकमा चाहिँ नि लडेर छटपटिएर छटपटाएर त्यहाँ बसिराखेका छन्, होइन। सरकारको चाहिँ नि कुनै त्यहाँ चाहिँ नि आँखा पुग्दैन, हेर्नुहोस् है। हो, गृहमन्त्री चाहिँ नि, प्रधानमन्त्री चाहिँ नि अथवा सरकारका मन्त्री अथवा सरकार चाहिँ कहाँ ठुल्ठुलो बसिरहेको छ, त्यहाँ धन्नै आधी घन्टा एक घन्टा जति सडकमा उनी छटपटाएर बसे, होइन त।
हो।
इमिडिएटली त्यहाँ चाहिँ के गर्न पर्थ्यो, रेस्क्यु गर्न पर्थ्यो, होइन त। अझ उनलाई त उठाएर प्रहरीले के गरेको छ त भन्दा हिँडाल्दै लिएको छ, एम्बुलेन्स चाहिँ नि लिनु पर्दैन, त्यहाँ चाहिँ नि स्वास्थ्य उपचारका निमित्त तत्काल चाहिँ नि उपचार गर्नका निमित्त सरकारको तर्फबाट त्यहाँ पहल कदमी लानुपर्छ पर्दैन भन्दा पर्छ नि त। नगरेकै कारणले के भयो भन्दा एउटा युवाले आज ज्यान गुमाउनु पर्यो। यो कसको दोष हो? सरकारको हो नि त, होइन त। हो, यस कारणले हामीले यो कुरा चाहिँ यो सरकारको गैरजिम्मेवारीका कारणले, लापरवाहीका कारणले युवाको चाहिँ आज चाहिँ मृत्यु भयो। यो कुराको चाहिँ जिम्मा सरकारले लानुपर्छ भनेर हामीले भनेकै हो, हामी भन्छौँ पनि। हामीले नभन्दा यो सरकारले योभन्दा अझ भयावह अवस्था सिर्जना गर्ने अवस्था देखिएको छ। त्यस कारणले हामी यो भन्छौँ, यो सरकारसँग जोड्छौँ।
हजुर, अब काठमाडौँका सडकमा चाहिँ एकाएक शङ्कास्पद गाडीहरू पनि देखा परे होइन? यो मिडिया हाउस अगाडि शङ्कास्पद गाडी, काङ्ग्रेसका सभापतिको घर अगाडि शङ्कास्पद गाडी। अब यसलाई लिएर सरकारले हाम्रा चाहिँ कार्यकर्ता नेता कोही भए पनि हामी कारबाही गर्छौँ भनिरहेको छ, तर तपाईँहरू के भन्दै हुनुहुन्छ भने सरकारले लोकतन्त्रमा मिडियामाथि चाहिँ मुख थुन्ने काम गर्यो, नालायक देखायो, नियम कानुनभन्दा अगाडि मान्छेको ज्यान केही होइन भन्ने खालले सरकार लाग्यो, सरकार एकदमै अहङ्कारी भयो, स्वेच्छाचारी र अलोकतान्त्रिक भयो भन्दै हुनुहुन्छ। यो चाहिँ के हो, यो घटना के हो?
सरासर हेर्दा यसमा सरकारको संलग्नता देखिन्छ। विशेष गरी मिडियामा चाहिँ सरकार चाहिँ योजनाबद्ध ढङ्गले प्रहार गरिराखेको देखिन्छ। योभन्दा अगाडि सरकार बनेकै केही दिन पश्चात चाहिँ निजी सञ्चार माध्यमहरूलाई सरकारी तौरबाट विज्ञापन नदिने भन्ने कुराको औपचारिक ढङ्गले क्याबिनेटबाट निर्णय गर्यो। यो एक हिसाबले भन्ने हो भने मिडियामाथिको प्रहार हो। त्यही दिनदेखि यो सरकार चाहिँ मिडियामाथि प्रहार गर्दैछ र गरिराखेको छ र त्यसकै श्रृङ्खला हो। अस्ति केही मिडिया हाउसको अगाडि काला गाडीहरू, शङ्कास्पद गाडीहरू होइन लिएर गेटमा राखेर तर्साएर चाहिँ मिडियाले छेद विच्छेद बनाउने, सरकारको भनेको मानिस भने केही हुँदैन, नभएदेखि हामी चाहिँ नि देखाइदिन्छौँ भन्ने खालको चाहिँ नि एउटा चाहिँ सङ्केत देखाउनका निमित्त त्यो गरिएको देखिन्छ। र ती गाडीहरू यसो हेर्नुभयो भने सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका व्यक्तिहरूको गाडी रहेछ, होइन त। इभन चाहिँ नि गगन थापाको घर अगाडि राखेको गाडी पनि त्यही रहेछ, चाहिँ मिडिया हाउसका अगाडि राखेका गाडीहरू पनि तिनै रहेछन्, होइन त। यो त कुरा छरपष्ट बाहिर आयो नि त। तर भन्न जो कोही भए पनि हामी कारवाही गर्छौँ, तर आजसम्म कारवाही गरेको कुरा र वक्तव्य निकालेको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको काहीँ पनि देखिँदैन नि त। कारवाही गर्नु पर्यो क्या। कारवाही गर्नका निमित्त कुन आइतबारले, कुन चाहिने बारले, कुन विधिले रोकेको छेकेको छ दुई तिहाईको सरकारलाई? त्यसकारणले मिडियामाथिको प्रहार हो, यो चाहिँ सही हुँदैन, सही छैन। त्यसकारणले हामीले भनेका छौँ यो सरकार चाहिँ निरङ्कुश तन्त्रतिर अथवा निरङ्कुशतातिर चाहिँ नै लम्किरहेको छ। आज यसका विरुद्धमा हामीले आवाज नउठाए अब देशमा अझ भयावह अवस्था सिर्जना हुने भएको हुनाले हामीले दिन प्रतिदिन खबरदारी गर्नपर्छ, यसका विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ र हामीले आम चाहिने समुदायहरूलाई जागृत गरेर यसको चाहिँ भण्डाफोर गर्नुपर्छ।
नारायणजी, सरकार कुन बाटोमा हिँडिरहेको छ अहिले? सरकारको कामलाई, गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ? 100 दिन पनि पुग्यो सरकारको।
सरसर्ती पुग्यो। सरसर्ती हेर्दाखेरि सरकारलाई मूल्याङ्कन गर्ने समयावधि कति हो त भन्दा 100 दिन हो। 100 दिन क्रस गर्यो, पार गर्यो, होइन त? सरसर्ती हेऱ्यौँ भने हामीले यो सरकार पतनको दिशातिर गइरहेको छ। एकदम यसमा ढुक्कका साथ, एकदम यसले गरेका कामका आधारमा, यसले चाहिँ गरेका कामको परिणामका आधारमा हामीले एकदम ढुक्कका साथ भन्नुपर्छ यो सरकार पतनको दिशातिर गइरहेको छ है। मलाई लाग्छ यसको समय सीमा नै हेर्ने हो भने कार्तिक मङ्सिरसम्म यो सरकार चाहिँ नि यी प्रधानमन्त्री यी मन्त्रीहरू अब चाहिँ नि सत्ताबाट बाहिरिनुपर्छ। मैले देखेको यही हो।
के कारणले तपाईँ यो भन्दैन?
हेर्नुभयो भने
के गरेन यो सरकारले?
ल हेर्नुभयो भने
सुकुम्बासी बस्ती व्यवस्थापन गर्यो, शासकीय सुधारका 100वटा कार्यसूची लिएर आयो, अब छिटो काम गर्ने भनेर चाहिँ उहाँहरूले संसदले अध्यादेश ल्याउनु भयो।
मैले त्यही जोड्दैछु। सरकार बनेकै दिनदेखि आज उहाँहरूले गर्नु पर्थ्यो के त भन्दा लोकतन्त्रको पक्षमा, होइन, सुशासनको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा यो दुई तिहाईको सरकारले के गर्न पर्थ्यो भन्दा त्यतातिर गर्न पर्थ्यो। तर सरकार बनेकै भोलिपल्टदेखि, पछिल्लो दिनदेखि, होइन, त्यस लगत्तै यो सरकारले के गरेन भन्दा ती कामहरू गरेन। क्या गर्न के चाहिँ गर्यो भन्दा प्रतिशोधको भावले फरक पार्टी, फरक विचार, फरक व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर पहिला समाउने, त्यसपछि ऊ कुन कुन काममा चाहिँ आबद्ध छ प्रमाण खोज्दै जानेर मान्छेलाई टर्चर दिने र भन्ने बाहिर के भन्दाखेरि यी हामीले गर्दैछौँ है, गरिराखेका छौँ है, गरिराखेकै थियौँ, तर अदालतले के गर्यो भन्दा छोडिदियो भन्ने खालको गतिविधिमा मात्र संलग्न छ र यो सरकारले राम्रो काम गरेको छैन। यस आधारमा मैले भनेको हो। परिणाममै तपाईँ पुग्नुभयो भने तपाईँको सुकुम्बासी चाहिँ जसरी सुकुम्बासीहरूलाई बितरा बनाइराखेको अवस्था छ अहिले, यो राम्रो काम गर्यो त? गरेन नि त। क्रान्तिकारी भूमि सुधार आयोग बनाएर र चाहिँ साँच्चै चाहिँ भूमिहीन सुकुम्बासीहरूको पहिचान नगरेर र उनीहरूको उचित व्यवस्थापन गर्ने कुराको विकल्प चाहिँ नबनाएरै जसरी जबरजस्त डोजर आतङ्क सिर्जना गरियो, होइन त? अनि त्यसले के बनाइराखेको छ त भन्दा आज चाहिँ सुकुम्बासी चाहिँ भूमिहीनहरूको क्षेत्रमा निकै चाहिँ यसले चाहिँ के अरे आतङ्क सिर्जना गरिरहेको छ। राम्रो काम गर्यो? गरेन। आज हेर्नुभयो भने आज खोलामा एउटा सानो चाहिँ नि टहरामुनि बसिराखेका, होइन, एउटा व्यवस्थित ढङ्गले भए पनि बसिराखेका चाहिँ नि सुकुम्बासीहरूलाई जबरजस्त डोजर लगाएर उठाएर आज होल्डिङ सेन्टरको नाममा कुनै ठाउँमा राखेको छ। त्यहाँ सानो पानी पऱ्यो भने पनि हेर्नुहोस् त जीवनयापन कस्तो छ। सरकारले गर्ने काम यही हो होइन नि? तपाईँको 15 दिन त्यहाँ चाहिँ नि सुकुम्बासी टोलमा सरकारले टेबल नै राखेर, होइन, कर्मचारी खटाएर साँच्चै सुकुम्बासीको को होइन एकछिन डाटा चाहिँ पहिचान गर्नका लागि राखेर अनि अर्को 15 दिन चाहिँ त्यसको चाहिँ व्यवस्थापनको बारेमा योजना बनाएर एक महिनाभित्रै खास सुकुम्बासीहरूलाई खास व्यवस्थापन गर्दा एक महिना चाहिँ धैर्यता गरेर गरेको भए के हुन्थ्यो? रातारात डोजर लगाएर के गर्नु पर्यो, के गर्यो त भन्दा सुकुम्बासीहरूलाई चाहिँ आज चाहिँ बितरा बनाइराखेको छ। त्यस्तै व्यवसाय गर्ने चाहिँ क्षेत्रतिर हेर्नुभयो भने आज कहाँ चाहिँ राम्रो गरेको छ हेर्नुहोस् त। आज सेयर बजारमा झन्डै 6 खरब बराबरको सरकार बनिसकेपछि 6 खरब बराबरको चाहिँ घाटा आज त्यो क्षेत्रमा परिरहेको छ, होइन त? अरू व्यवसायतिर हेर्नुभयो भने, अरू क्षेत्रतिर हेर्नुभयो भने, व्यवसायभित्रकै अरू क्षेत्रतिर हेर्नुभयो भने पनि त्यही तुलनामा आज व्यापार घाटा भइरहेको छ, होइन त? अनि यस्तो खालको चाहिँ नि त्यहाँ समस्या सिर्जना भइराखेको छ। आज व्यवसाय गर्ने सबै व्यवसायहरू चाहिँ मानसिक चापले त्रसित छन्। आज त्यहाँ एकदम राम्रो चाहिँ ढङ्गले व्यवसाय सञ्चालन गर्न र व्यवसाय गर्न त्यहाँ अवस्था बनिराखेको छैन। ल हेर्नुहोस् त आज त्यो क्षेत्रमा के छ भन्दा यस्तो अवस्था छ। त्यति मात्र होइन, आज पुलिस चाहिँ कर्मचारी अरू क्षेत्रतिर हेर्नुभयो भने त्यहाँ के छ, मन लाग्दी र चाहिँ बेतिदी छ। आज बालेनजीलाई राम्रो लाग्यो, कुनै वरीयता क्रममा चाहिँ ऊ चाहिँ सिनियर हुनु पर्दैन। आज न्यायालयभित्र हेर्नुभयो भने चौथो वरीयताको एउटा चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर अवस्था छ। र आज न्यायालय एकदम दुई चिरामा विभाजन छ। त्यहाँ अब चाहिँ राम्रो काम हुने अवस्था देख्दिनँ मैले, होइन त? त्यतातिर हेर्नुभयो भने त्यहाँ पनि कहानी लाग्दो अवस्था छ। आज निजामती कर्मचारीहरूभित्र हेर्नुभयो भने पनि आज जुनियर मान्छेलाई मुख्य सचिव बनाइएको छ, त्यहाँभित्र भएको सिनियर कर्मचारीहरू लगायतको सारा सबैको मनोबल गिरेको अवस्था छ र आज कर्मचारी तन्त्रभित्र पनि आतङ्क सिर्जना भइरहेको छ। त्यहाँ राम्रो भइरहेको छ, त्यहाँ डेफिनेटली त्यहाँ राम्रो भइरहेको छैन। यो त देशभित्रको कुरा भयो। अन्तर्राष्ट्रिय स्तरमा हेर्नुभयो भने पनि आज नेपालको असंलग्न परराष्ट्र नीति आज खलबलिएको छ, होइन? स्वतन्त्र परराष्ट्र नीति आज खलबलिएको छ, होइन त? आज चाहिँ वैदेशिक नीतिमा आज खलबलिरहेको छ। आज चाहिँ नेपाललाई हेर्ने जो वैदेशिक चाहिँ एउटा चाहिँ नीति हो, आज त्यो एकदम खलबलिएर नेपाललाई अब कुन चाहिँ अब भड्कालोतिर लैजाने त भन्दा यो सरकारले त्यो खालको गतिविधि गरिरहेको छ। आज यस कारणले मैले भन्न खोजेको के हो भने यो सरकारले सरकार बनेकै भोलिपल्टदेखि यी कामहरू राम्रो गरेन, जसका कारणले आज हामी दुर्घटनाको चाहिँ दिशातिर गइरहेका छौँ र यो सरकार पतनको दिशातिर छ। हामी सचेत भएनौँ, मिडिया चाहिँ नि सचेत भएन र यस्ता चाहिँ गतिविधिका सन्दर्भ भण्डाफोर गरिएन, त्यसको बारेमा लेखिएन, बोलिएन भने यो सरकारले लोकतन्त्र मास्दैछ, मुलुक चाहिँ मास्दैछ, मुलुक बर्बादीतिर लाँदैछ र हामी अन्ततोगत्वा चाहिँ एउटा ठुलो भुमरीभित्र फस्दैछौँ। यस कारणले हामीले यो सरकारको चाहिँ गतिविधिका बारेमा चाहिँ आलोचना गरेको हो।
प्रधानमन्त्रीको विषय चाहिँ के हो? प्रधानमन्त्री जो बालेन शाह हुनुहुन्छ उहाँलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
उहाँ नालायकहरूभित्रको भाग्यमानी पात्र हो है, म यसरी भन्न चाहन्छु। भनेको एकदम असक्षमहरूभित्रको पनि भाग्यमानी व्यक्ति हो है। अब यति भन्दा यसभित्र धेरै कुराको सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई। आज हेर्नुभयो भने उहाँ प्रधानमन्त्री हो, होइन त? उहाँको चाहिँ नि शैली, स्वभाव, रवैयादेखि लिएर काम गर्ने क्षमतादेखि राजनीतिक चरित्र, होइन, सबै कुरा चाहिँ यसभित्रै प्रकट हुन्छ भन्ने मलाई लाग्छ।
नारायणजी, अब तपाईँहरूको पार्टीभित्र कुरा गरौँ न, एमाले भित्र अहिले के हुँदैछ? किनभने उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेर अहिले पनि उहाँ हिरासतमै हुनुहुन्छ, मुद्दा चलिरहेको छ, म्याद थपिराखिएको छ र अब एमाले भित्र चाहिँ अब पार्टीभित्र नेतृत्व फेरबदलका कुराहरू पनि उठिराखेका छन्। अहिले के हुँदैछ पार्टीभित्र?
नेकपा एमाले साँच्चै अब चाहिँ भन्ने हो भने व्यवस्थित पार्टी हो। दक्षिण एसिया भित्र भएका सबै पार्टीहरू मध्येको व्यवस्थित पार्टी हो, विचारमा स्पष्ट पार्टी हो, होइन, साङ्गठनिक हिसाबले पनि व्यवस्थित पार्टी हो। यो निर्वाचन पश्चात पार्टीभित्र केही प्रश्नहरू जबरजस्त उठे, त्यसकारणले पार्टीलाई वैचारिक ढङ्गले पनि चाहिँ स्पातिलो बनाउन र साङ्गठनिक हिसाबले पनि जनतासँग जोड्नका लागि पार्टीभित्र अहिले केही छलफलहरू चलिरहेकै छ र पार्टीको सचिवालयको बैठकले एउटा पार्टीको चाहिँ उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा एउटा चाहिँ कार्यदल निर्माण भएको छ चाहिँ र त्यो कार्यदलले 7वटा प्रदेश, अरू विशेष प्रदेश गरेर 10वटा क्षेत्रमा पार्टीलाई कसरी चाहिँ जनताको बिचमा लैजाने, पार्टीलाई थप कसरी व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्ने, पार्टीको विचारलाई पनि कसरी व्यवस्थित ढङ्गले चाहिँ व्यवस्थित बनाउने भन्ने यी सबै विषयमा छलफल बृहत्तर रूपमा छलफल भएको छ र त्यसको संश्लेषण चाहिँ अब एक दुई दिनभित्रै चाहिँ कार्यदलको संयोजक रामबहादुर थापा र चाहिँ त्यसका त्यो कार्यदलको सचिवको काम गर्ने र पार्टीको महासचिव शङ्कर पोखरेलको दुईजनाको चाहिँ ले त्यसलाई एकदम चाहिँ समअप गर्ने, समराइज गर्ने र पार्टीको सचिवालयको बैठकमा पेश गर्ने भन्ने छ। जहाँसम्म लाग्छ चिन्ता एमाले प्रति छ, किनभने एमाले बलियो भइदियोस्, एमाले बलियो हो भने चाहिँ राष्ट्रियता बच्छ, होइन, देशको चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ भन्ने आम चाहिँ जनतालाई लागेको छ अथवा आम कार्यकर्तालाई लागेको छ। त्यसकारणले एमाले बलियो होस्, एमाले चाहिँ नि सुविचारित होस् अथवा सङ्गठित होस् अथवा राम्रो होस् भन्ने नै छ। त्यस दिशातिरै एमाले अब अगाडि बढ्छ। त्यही कुराको छलफल पार्टीभित्र भइराखेकै छ।
भनेपछि महाधिवेशन हुन्छ अब?
राम्रो हुन्छ।
महाधिवेशन हुन्छ अथवा के हुन्छ?
महाधिवेशन त हामीले भर्खर अस्ति पुसमा सम्पन्न गऱ्यौँ। पार्टीको विधानले 5 वर्ष भन्छ। अहिले त्यस्तो महाधिवेशन हुने
भनेपछि अध्यक्षमा अब एमाले अध्यक्षमा केपी शर्मा ओली नै हो, किनभने उहाँ त विधान सम्मत मात्रै छोड्छु भन्नुभएको छ।
यस्तो छ। विधान सम्मत मैले त्यही कुरा जोड्दैछु। अब विधान महाधिवेशन गरियो, विधान महाधिवेशन लगत्तै हामीले अस्ति पुसमा पार्टीको राष्ट्रिय महाधिवेशन गऱ्यौँ, हामीले सम्पन्न गऱ्यौँ। त्यो महाधिवेशनबाट अब पार्टी अध्यक्षको रूपमा कमरेड केपी शर्मा ओलीज्यू निर्वाचित हुनुभएको छ, लगायत पदाधिकारी अथवा सिँगै केन्द्रीय कमिटी चाहिँ निर्वाचित भएर आएको छ। जहाँसम्म लाग्छ विधान त हामीले अर्को नेतृत्व परिवर्तन गर्ने हो भने अर्को 5 वर्ष पछि ठ्याक्कै विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने हो। यो बिचमा श्रद्धेय पार्टी अध्यक्षज्यूले अब सो इच्छाले चाहिँ समसामयिक परिस्थितिमा यो ढङ्गले जानुपर्छ, त्यसका लागि म यो विकल्प चाहिँ दिन तयार छु अथवा यो विकल्पबाट जाउँ भनेर त्यस्तो कुनै योजना अगाडि सार्नुभयो भने त्यो विकल्पमा नेकपा एमाले अगाडि बढ्छ, नभएदेखि कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ।
तर उहाँकै नेतृत्वमा अब पार्टीले दिशा लिएला त नारायणजी?
अब नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ राजनीतिमा पनि हेऱ्यौँ भने हामीले दलहरू चाहिँ अर्को निर्वाचनमा कमब्याक भएको चाहिँ इतिहास त छ नि। नेपालमै पनि 2064मा नेकपा एमाले जम्मा जम्मी 33 सिटमा खुम्चिएको होइन त। त्यसपछि त्यस पछाडिका चाहिँ निर्वाचनमा हेर्नुभयो भने नेकपा एमाले त जनताका बिचमा गएर जनताका बिचबाट कमब्याक भएर आएर सरकारको नेतृत्व राष्ट्रियताका पक्षमा, समृद्धिको पक्षमा काम गरेको कुरा त जगजाहेरै छ नि त होइन। त्यसकारणले केपी ओलीको नेतृत्वमा नेकपा एमाले बन्दैन, अगाडि जाँदैन, जनताका बिचमा जान सक्दैन भन्ने कुरा चाहिँ होइन। तर के हो भने हामीले समसामयिक परिस्थितिमा नेकपा एमाले जनताका बिचमा जानका निमित्त लिने योजनाहरू, कार्यक्रमहरू के हुन सक्छन् त्यो चाहिँ हामीले चाहिँ अलिक ध्यान दिन जरुरत छ होइन त। नेतृत्वका हिसाबले हिजो कति भन्दा तपाईँको चाहिँ नि 4 वर्ष अगाडि यही नेतृत्व केपी शर्मा ओली नै ठिक, आज 4 वर्ष पछाडि बेठिक भन्ने कुरा भएन होइन। समय र परिस्थिति अनुसार पार्टीले जनताका बिचमा जाने योजना र कार्यक्रमहरू राम्रो तय गर्न पर्यो होइन त। त्यो राम्रो एजेन्डा र कार्यक्रमहरू तय गरियो भने जनताका बिचमा जान नेकपा एमाले चाहिँ नेकपा एमाले कसैले रोक्दैन र जनताको बिचबाट फेरि पनि एमाले चाहिँ निर्वाचित भएर जनताका बिचबाट अनुमोदित भएर आउन गाह्रो छैन।
उपाध्यक्ष विष्णु पौडेलको पक्राउलाई तपाईँले राजनीतिक प्रतिशोध भन्नुभयो, त्यस्तो हो र?
यसमा सरासर अब आज झन्डै 22-24 दिन भयो होइन त।
हो।
चाहिँ कानुन त 24 दिनभन्दा बढी हिरासतमा राख्ने अब कुनै पनि नागरिकलाई छुट मतलब छैन होइन, राज्यलाई चाहिँ छुट छैन क्या। कुनै पनि नागरिकलाई 24 दिनभन्दा बढी हिरासतमा राख्न चाहिँ नै सरकारलाई छुट छैन। 24 दिनपछि स्वतःस्फूर्त रूपमा नागरिक निस्कने हो। तर आजका दिनसम्म हेर्नुभयो भने, आज 23 दिन, आजका दिनसम्म हेर्नुभयो भने प्रमाण केही भेटिँदैन। तर सरकारले के गर्यो त भन्दा प्रतिशोधकै भावनाले के गर्यो भन्दा समायो होइन त। समाइसकेपछि आज चाहिँ के गरिरहेछ त भन्दा स्रोत खोजिरहेछ क्या। विष्णु कमरले कसलाई टेलिफोन गर्नुभयो, विष्णु कमरले कहाँ चाहिँ के गर्नुभयो अथवा उहाँको चाहिँ नि सम्बन्ध कहाँ छ भनेर स्रोत खोज्दै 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 के गरिरहेछ त भन्दा आज त्यो चाहिँ नि प्रहरी अथवा चाहिँ त्यो सम्पत्ति शुद्धिकरण चाहिँ नि विभागको त्यो छानबिन गर्ने टोली चाहिँ पुगिरहेछ क्या। यो कति हास्यास्पद छ ल भन्नुहोस् त। कुनै पनि नागरिकलाई पक्रनुभन्दा अगाडि होइन पर्याप्त मात्रामा खोज अनुसन्धान गरेर तथ्य फेला पारेर प्रमाण फेला पारेर अनि बल्ल त्यसका आधारमा पक्राउ पुर्जी ल्याएर पक्राउ गर्ने हो नि। आज त्यो तथ्य प्रमाण काहीँ पनि फेला नपारेर समाएको छ अनि राखेको छ। प्रमाण then त सार्वजनिक गर्न त भन्दा केही गर्न सकेका छ छैन हो। यस आधारमा हामीले के भनेका हौँ भन्दा यो सरकारले पूर्वाग्रही ढङ्गले नै यो चाहिँ प्रतिशोध साधेर यो गरेको हो। पार्टीका श्रद्धेय अध्यक्षलाई गरेको पनि यही हो।
उपाध्यक्ष कमरेडलाई गरेको पनि यही हो र एमाले भित्रका अरू कसैलाई पनि यो पनि गर्न सक्छ, अझै गर्न सक्छ यो सरकारले। यसमा हामी ढुक्क छौँ, हामीलाई समेत गर्न सक्छ। त्यस कारणले यो सरासर प्रतिशोधको भावनाले गरिएको काम हो। यो कुरा के गर्यो भन्दा राम्रो काम गर्यो होइन त। यिनीहरूले यति नगर्दा यिनीहरू पतन हुँदैनन् नि त, यो सरकार पतन हुँदैन हो। त्यस कारणले यिनीहरूले आफ्नो खाल्डो आफै खनिरहेका छन्। हामीलाई केही छैन, प्रमाण छ।
तपाईँहरूले यो सरकारलाई चाहिँ रचनात्मक सहयोग गर्नु भएन, खालि विरोध गर्ने, सरकार कहिले ढल्छ भन्ने, रवि र बालेनको सम्बन्ध बिगार्न पाए सरकार ढाल्न पाए हुन्थ्यो भन्नेमै एमाले लगायतका विपक्षी दलहरू लागे भन्ने छ नि त सरकारको त।
जिम्मेवारी तपाईँको हो, चाबी तपाईँको हातमा छ। चाबी तपाईँको हातमा छ भने चाबी खोलेर भित्र बस्ने, त्यो पनि राम्रोसँग बस्ने होइन। अनि के गर्ने कसो गर्ने त सबै तपाईँको हातमा छ भने मैले यसरी खोल यसो नखोल भनेर भन्न मिल्छ र? मिल्दैन नि त। आज देश सञ्चालन गर्ने बागडोर चाहिने को चाबी कोसँग छ त भन्दा बालेन रविसँग छ नि होइन। अनि उहाँहरूले के गर्नु पर्यो त भन्दा त्यो पनि सामान्य होइन, 2/3 जनमतको चाबी उहाँहरूसँग छ भने उहाँहरूले के गर्नु पर्यो भन्दा काम राम्रो गर्नु पर्यो नि। हामी त चाहिँ केही समय तपाईँले भन्नुभयो रचनात्मक सुझाव दिनुभयो, हामीले दिएकै छौँ, रचनात्मक सुझाव दिएकै छौँ, नेकपा एमालेको तर्फबाट रचनात्मक सुझाव दिएकै छौँ। तर त्यो सुन्ने पक्षमा छन् छैनन् नि त। हो, पुराना दलहरू भनेको छ, झन् त्यसभित्र त नेकपा एमालेको कुरा त सुन्ने पक्षमै छैनन्। हाम्रा सांसदहरूले संसदभित्र आवाज उठाइरहनु भएको छ, एउटा कुराको सुनाइ भएको छ छैन नि त। हामीले के भन्यौँ, अध्यादेश किन ल्याउने? 2/3को सरकार, दुई तिहाई चाहिँ तपाईँहरूसँगै छ होइन त, त्यहीँबाटै पास गरेर ल्याए भइहाल्यो नि त। कानुन बनाउने थलो संसद हो, संसदलाई छलेर अध्यादेश ल्याउनु पर्ने कुनै कारण छ र? भोटिङै गर्दा पनि त उहाँहरूसँग चाहिँ नि 2/3 पुग्छ होइन त। एउटा अब दुईवटा सिट नपुग्ने हो होइन, महावीरलाई लिइसकेपछि अब एउटा नपुग्ने हो, एउटा त यसै पनि उहाँहरूले चाहिँ नि कसैलाई कन्भिन्स गर्दा त पुग्छ नि त नि।
हो।
अनि गर्नुभएको छ त्यो लोकतान्त्रिक अभ्यासको, संसदीय अभ्यासको चाहिँ नि के गर्नुभएको छ त भन्दा उहाँहरूले धजी उडाउनु भएको छ है। संसद चाहिँ आफ्नो हातमा यत्रो छ है, भनौँ न अधिकार, त्यो प्रयोग नगरेर के गर्नु भएको छ, गलत बाटो रोजिरहनु भएको छ। अनि यो हामीले दिएको सुझाव त होइन नि त। हामीले लोकतान्त्रिक व्यवस्थाभित्र संसदीय अभ्यास प्रयोग गर्नुहोस् र त्यहीँभित्रबाट छलफल गरेर ल्याउनुहोस् हामीले भनेको त्यो मान्नु भएको छ, मान्नु भएको छैन। हेर्नुहोस् है, हो हामीले रचना सुझाव दिएकै छौँ, तर अब उहाँहरूले गर्नु भएको छैन। त्यस कारणले यो पतनतिर गइराखेको छ। र सँगसँगै हजुरले उठाउनु भएको विषयवस्तु, अब यिनीहरू चाहिँ नि बिग्रिदिए हुन्थ्यो, भत्किदिए हुन्थ्यो, यिनीहरूका बिचमा फाटो आइदिए हुन्थ्यो, हामीले त्यस्तो गर्नु जरुरतै छैन हो, हामीलाई त्यस्तो गर्नु जरुरतै छैन। उहाँहरू मिलेरै राम्रो 5 वर्ष राम्रो काम गरे त्यही नै हाम्रो लागि भलो। तर हामीले गएर चाहिँ नि जोडिदिएर उहाँ जोडिने अवस्था छ त भन्दा छैन नि त। उहाँहरूका बिचमा आज के छ त भन्दा पानी बाराबारको अवस्था छ, तिक्तता छ होइन त, एकले अर्कालाई निषेध गर्ने अवस्था छ। पार्टीको महाधिवेशनमा बालेन पक्षको एकजना मान्छे पनि केन्द्रीय कमिटीमा राखेर रविले लिएर आउनु भएको छैन। त्यो के हो त भन्दा त्यो पार्टीभित्र भएको एउटा खालको चाहिँ नि टकरावका कारणले त्यसो गर्नुभएको छ होइन त। आज सरकारमा हेर्नुभयो भने रवि पक्षको एकाध एक दुईजना बाहेक आज चाहिँ नि सरकारमा रवि पक्षको मान्य मन्त्रीहरू छैनन् है। भए पनि उनीहरूको काम चाहिँ र उनीहरूको पर्फर्मेन्समा अथवा उनीहरूको कुरा चाहिँ कम सुन्ने गरिन्छ प्रधानमन्त्री लगायतको त्यो टिमले। आज सरकारमा बस्ने एउटा गुट छ, पार्टीमा बस्ने अर्को गुट छ। शक्ति चाहिँ नि एउटा खालको चाहिँ टकरावका कारणले पार्टी चाँडै विघटन अथवा चाहिँ नि फुटको सङ्घातमा पुग्दैछ। यो नभइदिए हुन्थ्यो भन्ने कुरा हो, हाम्रो शुभकामना शुभेच्छा मात्र हो। तर उहाँहरूले चाहिँ राम्रोसँग मिल्न पर्यो, चलाउन पर्यो, गर्नुहोस् होइन। तर सरकार सञ्चालनमा उहाँहरू एकदम साह्रै चाहिँ अब कमजोर र एकदम पतनको दिशातिर गइरहनु भएको छ। पार्टी पनि त्यही दिशातिर गइरहेको छ। समग्रमा उहाँहरूले मुलुकलाई चाहिँ एउटा भड्कालोतिर हाल्दै हुनुहुन्छ। यो हाम्रा लागि दुर्भाग्य हो। यसका विरुद्धमा हामीले खबरदारी गर्न जरुरी छ। मिडियाको क्षेत्रबाट पनि जरुरत छ, आम समुदायको तर्फबाट पनि यस्ता गतिविधिका विरुद्धमा खबरदारी गर्नु चाहिँ जरुरी छ।
हस् नारायणजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद हजुरलाई र यो रे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। बोलाउनु भयो, केही भन्ने अवसर पनि प्रदान गर्नुभयो। तपाईँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद।
हस्, समयको लागि धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो नारायण घर्ती, जो नेकपा एमालेका युवा नेता। आज हामीले उहाँसँग यो सरकार कुन बाटोमा अगाडि बढेको छ, गणेश नेपालीको शवमाथि तपाईँहरूले किन राजनीति गर्न खोज्नु भएको, अथवा सरकारमा यसको कहीँ कतै यो घटनासँग सरकार पनि जोडिएको हुन्छ हुँदैन, र नेकपा एमाले भित्र के हुँदैछ, पार्टीभित्र नेतृत्व फेरबदलको विषयमा अहिले के भइराखेको छ र एमाले कसरी अगाडि जाँदैछ र सरकार जुन बाटोमा हिँडेको छ यो सही छ अथवा गलत छ, सरकारभित्र जे भएको छ यो के हो, यिनै लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।